नेपालको चोरहरूको त प्रशासनमै हात हुन्छ।
नमस्ते।
नमस्ते।
सेवारो। विश्व भाइ
हजुर दाइ।
निकै गम्भीर भएर बसिराख्नु भएको छ, निकै बब्ली मान्छे तपाईँ होइन,
सोचमग्न हुनु।
हो नि,
अलिकति हँसिलो खुसिलो मान्छे। कस्तो लागिरहेछ आज तपाईँलाई?
एकदमै आनन्दको अनुभूति भइरहेछ, स्वर्गीय आनन्द प्राप्त भइरहेको छ र हजुरहरूलाई एकदमै धन्यवाद सबै
एकदमै खुसी लागेको छ तपाईँहरूसँग समय बिताउनु पाइराखेको छ हाम्रो गायकजी।
हजुर एकदमै।
मैले उहाँको लाइभ प्रस्तुति हेरिसकेको छु होइन, एकदमै राम्रो कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ। लिम्बूहरूको लागि त उहाँ
स्वर सम्राट हो।
एउटा ऊ नै हो,
स्वर सम्राट नारायण गोपाल।
लिम्बूहरूको लिम्बूहरूको नारायण गोपाल
एउटा गहनाइ हो होइन,
ल ल, धन्यवाद तपाईँ सबैजनालाई।
दाइले के भन्नु भएको रहेछ हामीले।
हो, स्वर सम्राट।
फेरि विवादित हुन्छ होला अब सायद।
होइन गहना हो। त्यसले गर्दाखेरि चाहिँ
तपाईँ आफै पनि त्यो हो भन्दाखेरि नाइ भन्नुहुन्न नि त होइन?
होइन, धन्यवाद भन्छु।
सत्य कुरा हो नि त यो त।
के गर्ने
तर अब हाम्रो उमा जनजातिहरूमा राई लिम्बूहरू निकै नै अगाडि छन्।
त्यो म जस्ट आफ्नो प्रोत्साहनको निम्ति
अब हजुर
हो,
मिडियामा चाहिँ अलिकति राईहरू चाहिँ कमी छ।
ग्रहण गर्छु
विश्व भाइको चाहिँ अब आफ्नो बिश्व लिम्बू भनौँ न, भाइ नभनौँ अहिले यहाँ उहाँको व्यक्तित्वको कुरा हुँदाखेरि
भाइ नै हो, भाइ नै हो,
विश्वजी
विश्वजी उहाँ चाहिँ अब हेभीवेट
भाइ नै हो, भाइ नै।
सही सही।
मिडियाकर्मीमा आउनुहुन्छ।
भन्दै यो
And thank you so much
हजुर, thank you so
यात्राको
for watching.
much, thank you so
निम्ति
Thank you so much.
much for हामीलाई यसरी तपाईँले साथ दिइराख्नु भएको छ।
एकदमै
मेरो अनलाइन टिभी, ओरिजिन नेपाल, सिर्जना निङ्लेखु,
Ajambari
Ajambari TV,
Jay.
यो चाहिँ
Lake side LS 47, lake side 47। अब यहाँ बसेर हामी चाहिँ ठाउँ ठाउँ जाने आउने गर्छौँ। ओके, अब आफ्नो भ्लग बनाउन व्यस्त।
दाईहरू चाहिँ एउटा रुममा, यहाँ दाई पनि स्टार्ट गर्नुभयो।
हेर्नुहोस्,
ल हेर्नुहोस्, अब अहिले देशमा युट्युबरको सङ्ख्या बढेर घर घरमा युट्युबर सबैजना आफ्नो भ्लग आफ्नो भिडियो बनाउँदै हुनुहुन्छ।
अब यो चाहिँ
प्रवीण शर्माज्यू, हाम्रो भाइ, ज्वाइँ सरको मात्रै युट्युब च्यानल छैन, जस्तो हामी चारैजनाको युट्युब च्यानल छ।
दाईको उहाँको रुम चाहिँ यहाँ यो रुम हो। अब उपेन दाई आउनु भएको बेला चाहिँ यहाँ दुईजना सुत्नुहुन्थ्यो, उहाँ आउनु भएन। अब एकजनै पालो पालो सुत्नु होला।
बिचरा उहाँ आउनु भएन।
च्यानललाई सब्सक्राइब गर्नु होला। र absolutely amazing, amazing, amazing ambience, absolutely. अब चाहिँ यहाँ सुप पनि आइसकेको छ।
म चाहिँ नन अल्कोहलिक।
यो तोमियम सुप हो, वराइबो जस मिठो छ, तातो तातो।
यहाँ कसै खोर्सानी मिक्स गरेर खान्छ?
खोर्सानी डल्ले पनि ल्याइयो हामीले। ल पार्टी है त, ल पार्टी सुरु हुन्छ।
ए ल, बिश्व लिम्बू भाइ, त्यसै गरेर प्रवीण शर्माजी हुनुहुन्छ।
सेवा
विश्व भाइ एकदमै ह्यान्डसम देखिराख्नु भएको छ, प्रवीणजी चाहिँ एकदमै जेन्टल देखिराख्नु भएको छ।
म जतिको होइन।
हजुर, नमस्कार सबैलाई, अजम्बरी टिभीमा हामी छौँ आज। नमस्कार विश्व भाइ,
नमस्ते,
कस्तो हुनुहुन्छ?
ठिक छ भूपेन्द्र दाइ, एकदम कुशलै छ। अब आज स्कटल्याण्ड आएको छौँ, राम्रो छ, वेदर छ, दामी छ,
प्रवीण शर्माजी तपाईँलाई पनि नमस्कार,
thank you so much.
कस्तो भइरहेछ हजुर?
एकदम दामी, के भन्नु, दामी, जस्ट दामी।
नाइस, वाउ भइरहेछ, वाउ।
ओके, आदरणीय दर्शकहरू, मैले चाहिँ लाइभ यहाँनिरबाट कन्ट्रोल गरिरहेको छु। सो म मोबाइल हेरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। Hopefully you don't mind. बेलायतको यात्रा कस्तो भइरहेछ विश्वजी?
अब बेलायत आएको म चाहिँ ठ्याक्कै आज 10 दिन हुन्छ।
हजुर
अत्यन्तै ऐतिहासिक भइरहेको छ मेरो यात्रा चाहिँ, किनभने यो अविस्मरणीय भइराखेको छ।
हजुर
र मैले भोलि मेरो जिन्दगीको अन्तिम अन्तिम घडीहरूमा मेरो लाइफलाई फ्ल्यासब्याकमा मैले हेरेँ भने चाहिँ wow, that was wonderful moment of my life, wow, that was awesome moment of my life भन्ने त्यो खालको एउटा चाहिँ अनुभूति अनुभव चाहिँ डेफिनेटली मलाई भोलिको दिनमा हुनेछ। आजको दिनमा त डेफिनेटली भइ नै राखेको छ र भोलिको दिनमा पनि त्यो हुनेछ। त्यसकारण मैले एकदमै धेरै वन्डरफुल मेमोरिजलाई मेरो दिमागमा क्याप्चर गरिराखेको छु, जो चाहिँ त्यो मेरो मेमोरीमा यति मजाले स्टोर हुनेछ कि भोलि त्यो फ्ल्यासब्याकमा पनि त्यो डेलिट भएर जाने छैन क्या, त्यो तवरले हुनेछ।
ओहो, साह्रो सुन्दर तरिकाले तपाईँ कुराहरू प्रस्तुत गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यही भएर तपाईँ पपुलर हुनुभएको छ।
Thank you दाइ, thank you, धेरै नै जे होस् माया गर्नुभएको छ मन पराउनु भएको छ,
तपाईँ एउटा हजुर, तपाईँको यो मधुर बोल्ने बानी शैली को धेरै फ्यानहरूमध्ये म पनि एकजना हो।
thank you,
आज तपाईँसँग यसरी बोल्न पाइएको छ, खुसी लागिरहेको छ।
thank you दाइ।
प्रवीण शर्मा एकजना एकदमै राम्रो गायक हुनुहुन्छ। प्रवीणजी, तपाईँ त निकै भयो युकेमा बस्नुभएको, कस्तो भइरहेछ तपाईँको युके बसाइ?
यो मेरो खासै दोस्रो पटक हो। विदेश मेरो यात्राहरूमध्ये धेरै समय बितेको ठाउँले गर्दा पनि यो अविस्मरणीय छ होइन।
हजुर
अर्को कुरा यहाँका चाहिँ दुई चारवटा कुराहरू होइन, राजनीतिक विशेषताका, प्राकृतिक विशेषता, जो कि भूकम्प बहुत कम जाने।
हजुर, तपाईँले भूकम्पसँग निकै नफरत छ जस्तो छ।
तपाईँलाई जो नेपालमा त बारम्बार होइन भूकम्पले हामीलाई तर्सिरहेको छ, फेरि तपाईँलाई नभएको भूकम्प होइन, त्यो हिसाबले पनि र आज फेरि स्कटल्याण्ड पोहोर आउन सकेको थिएन, त्यो हिसाबले आज झन् त्यो अविस्मरणीयमा झन् महाअविस्मरणीय बन्न गयो।
हजुर हजुर हजुर
त्यसले गर्दा यसलाई के भने जिन्दगी एउटा गोल्डेन समयको रूपमा लिएको छु। म 4 महिना पछि नेपाल फर्कन्छु, 3 महिनाको परिवेशमा छु अहिले।
हजुर।
अहिलेसम्म मेरो लगभग 15 प्रोग्रामहरू भयो। र यहाँबाट म अलिकति विज्ञापन पनि गरौँ। यो डनकास्टरमा सेप्टेम्बर 15 मा इन्टेक लाइब्रेरी हलमा मेरो सोलो प्रोग्राम हुँदैछ। लगभग 20वटा गीत नेपाली तथा लिम्बू प्रस्तुत गर्ने जमर्कोमा छु। आसपास रहनुहुने तपाईँहरू सम्पूर्णलाई पनि यो तपाईँको च्यानलबाट हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
आदरणीय दाजुभाइहरू, जो जो युकेको डनकास्टरको वरिपरि बस्नुहुन्छ, तपाईँहरू हाम्रो प्रवीणजीको कार्यक्रममा उपस्थित भएर मनोरञ्जन लिनुहोला। यो अवसर सदा प्राप्त हुँदैन। खुसी लाग्यो तपाईँको अर्को कार्यक्रम हुँदै रहेछ। विश्वजीको के छ तालिका? निकै व्यस्त हुनुहुन्छ हामीलाई थाहा छ।
मेरो पनि तालिका चाहिँ निकै व्यस्त छ।
हजुर
6 तारिकमा पाँचथर समाज युकेको कार्यक्रम छ, अनि 6 तारिकमै चाहिँ तपाईँको एभरेस्ट टाइम्स विकलीको कार्यक्रम छ अल्डरसटमा, अनि 7 तारिकमा चाहिँ ताप्लेजुङ समाज युकेको कार्यक्रम छ, अनि त्यसपछि 8 तारिकमा चुम्लुङ युकेको च्यारिटी डिनर छ, अनि त्यसपछि 21 तारिकमा चाहिँ लन्डनको हाम्रो कम्युनिटी ले चाहिँ कार्यक्रम गर्ने भन्नुभएको छ र खास गरी युथहरूलाई मेरो केही स्टोरीहरू सेयर गर्ने कार्यक्रम रहेछ।
हजुर। ओहो है,
शशि थापा सुब्बा हाम्रो एकदमै पपुलर व्यक्तित्व, साहित्यिक व्यक्तित्व, उहाँ चाहिँ एउटा ड्रामाको ब्याकग्राउन्डबाट पनि आउनुभएको, थिएटरको ब्याकग्राउन्डबाट पनि आउनुभएको र उहाँले चाहिँ उहाँको कोअर्डिनेसनमा अनि लेक्स लिम्बू जो चाहिँ नेपालको कुनै जमानाको एकदम पपुलर ब्लगर हुनुहुन्थ्यो, अहिले पनि पपुलर हुनुहुन्छ, हरेक हिसाबले उहाँ चाहिँ एउटा आइकन जस्तो नै हुनुहुन्छ धेरै हिसाबले।
अझै पनि पपुलरै हुनुहुन्छ। हजुर हजुर।
अनि उहाँहरूले एउटा कार्यक्रमको चाँजो पाँजो मिलाइराख्नु भएको रहेछ। ती लगायत अरू व्यक्तिगत भेटघाट र घुमघामका धेरै कार्यक्रमहरू छन्। अझै अरू चाहिँ धेरै कार्यक्रमहरू पनि छन्, जस्तो अनि यो गोर्खाल्सको नागरिकताको निरन्तरताको एउटा चाहिँ नि उहाँहरूले अन्तर्क्रिया कार्यक्रम पनि राख्ने भन्नुभएको छ। त्यो विषयमा पनि हामी चाहिँ एउटा चाहिँ सार्वजनिक बहस कार्यक्रम गर्दैछौँ। त्यसको पनि डेट चाहिँ लगभग लगभग तपाईँको 16 तारिकदेखि 19 तारिकको बिचमा रहनेछ।
ओहो, तपाईँहरूको एकदमै व्यस्त कार्यतालिका सुन्दाखेरि यो व्यस्त जिन्दगी पनि एक किसिमले रमाइलो हुन्छ होला। विशेष गरेर हाम्रो दर्शकहरू शशि थापा सुब्बा को हो भनेर नचिन्नुहुनेहरूको लागि चाहिँ मिरुना सुब्बा, मिरुना मगर, हजुर, मेरो नामको एकजना, हजुर, उहाँको आफ्नो आइडेन्टिटी छ।
मेरो नाम मगरको चाहिँ आमा हुनुहुन्छ उहाँ चाहिँ नि, तर उहाँको आफ्नै आइडेन्टिटी छ। हजुर हजुर
अनि उहाँले चाहिँ जस अझ पनि उजागर गरिदिउँ भनेर मैले यो उहाँहरूसँग प्रस्तुत गरेको। प्रवीणजी, अब युके पछाडि तपाईँको अर्को देशहरूको कार्यक्रमहरू लाइनअप के छ?
सायद म अब एक कुरा चलेको हङकङ छ, त्यसपछि
हजुर
So be there. Okay, enjoy Rajbhavan.
हस्, ठिक छ, ठिक छ। अहिले म विशेष गरेर लिडिङ युट्युबर, हेभीवेट युट्युबर नेपालको, विशेष गरेर बौद्धिक सर्कलमा एकदमै पपुलर हुनुहुन्छ हाम्रो बिश्व लिम्बुजी यहाँ हुनुहुन्छ। मेरो अनलाइन टिभीको सञ्चालक, आफै सिइओ पनि हुनुहुन्छ उहाँ, ओनर हुनुहुन्छ। आज खुसी लागिरहेछ गायक प्रवीण शर्मा, गायक र पत्रकारसँग एकैचोटि कुरा गर्न पाइरहेको छु। पत्रकारिता पनि साहित्यकै एउटा विधा हो जस्तो लाग्छ मलाई,
कतै न कतै जोडिन्छ।
कतै न कतै जोडिन्छ। ओके, तपाईँ पत्रकारिताको अलावा के केसँग आबद्ध हुनुहुन्छ विश्वजी?
पत्रकारिता अलावा चाहिँ ठ्याक्कै भन्दाखेरि मेरो त जिन्दगी नै पत्रकारिता हो। पत्रकारिता मिडियासँग नै रिलेटेड चिजहरूमा नै म अन्तर्घुलित भएको छु। त्यसकारण पत्रकारिताभन्दा बाहिर ठ्याक्कै मैले प्रोफेसनल्ली अरू चिज खासै केही पनि गरिरहेको छैन। भविष्यमा गर्ने अरू धेरै योजनाहरू छन्। सायद अब यो बिस्तारै पत्रकारितालाई चाहिँ अलिकति एउटा प्रोफेसनल रूपमा सेफ ल्यान्डिङ गर्दै यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ आफ्नो त्यो हुन्छ नि एउटा मिडिया हाउसलाई अगाडि बढाउँदै आफू चाहिँ स्वतन्त्र ढङ्गले देशको सेवा गर्ने कि होइन, त्यो चाहिँ जुनसुकै तवरले पनि हुन्छ, समाजसेवा मार्फत पनि हुनसक्छ, पोलिटिक्स मार्फत पनि हुनसक्छ, हजुर पोलिटिक्स मार्फत पनि हुनसक्छ होइन।
राजनीति हो कि? यस,
त्यो चाहिँ मैले प्लान गरिरहेको छु, किनभने अब पनि 2-4 वर्षमा पनि यो देशको लागि अलिकति हामीले नेसनल लेभलबाट अलिकति ड्याङ्ग फुट्ने गरी होइन, जनताको त्यो एक किसिमको त्यो चेतनाको जुन अहिले लेभल एकदम हाई उसमा पुगिरहेछ, लेभलमा पुगिरहेछ, त्यसलाई चाहिँ अलिकति अझै चाहिँ उहाँहरूसँग मिलेर त्यसलाई चाहिँ अझै त्यो हुन्छ नि उहाँहरूको त्यो हाई लेभलको चेतनासँग हामी पनि अन्तर्घुलित भएर त्यो सहकार्यमा जुटेर अगाडि बढ्यो भने देशमा एउटा इमान्दारिताको पोलिटिक्स, देशमा चाहिने एउटा भ्रष्टाचार विरुद्धको पोलिटिक्स, अनि देशमा सुशासनको पोलिटिक्स र साँच्चै नै देशलाई चाहिँ जुन हाम्रो एउटा स्वर्ग जस्तो देश छ त्यसलाई चाहिँ हुन्छ नि एउटा साँच्चै स्वर्गीय त्यो हुन्छ नि एउटा वातावरणमा चाहिँ अगाडि बढाउनको लागि र त्यो हाम्रो स्वर्ग जस्तो मुलुकलाई साँच्चै अर्थमा चाहिँ स्वर्ग जस्तो बनाउनको लागि हामी जस्तो राम्रो हुन्छ नि सोच भएका, हामीले आफैले आफूलाई भन्न त नमिल्ला तर पनि राम्रो सोच भन्दा पनि अझ इमान्दार युवाहरूको चाहिँ जरुरी छ कि जस्तो लाग्छ। त्यसकारण कुनै तवरले भोलि समाजसेवा अथवा साथसाथै पोलिटिक्समा पो जाने हो कि 2-4 वर्षपछि भन्ने सोच चाहिँ छ। मैले पहिलोपटक तपाईँको यो मिडियामा यो कुरा चाहिँ मैले बताइराखेको छु।
वा, कस्तो ग्रेट कुरा गर्नुभयो। विशेष गरेर अहिले पछिल्लो दिनहरूमा पत्रकारिताबाट उचाइ छुनुभएका पत्रकारहरू राजनीतिमा चासो देखाएर राजनीतिमा होमिरहनु भएको छ। खास खास तपाईँले त भन्नु त भनिसक्नुभयो होइन, तर अब त्यो एक किसिमले तपाईँहरू आफ्नै ठाउँमा राष्ट्रको चौथो अङ्ग हो पत्रकारिता पनि, तपाईँहरू त आफ्नै उचाइमा हुँदाहुँदै पनि किन त्यहाँ त्यो सोच चाहिँ त्योभन्दा बेटर लाइफको लागि हो कि पावरको लागि हो कि?
हजुर
मिडियाभन्दा पावरफुल त अरू त म देख्दिनँ।
हजुर, होइन अब अहिले उहाँले पनि बताउनु होला, प्रवीण दाइले पनि, किनभने पोलिटिक्सको महत्त्व उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ होइन। पोलिटिक्स चाहिँ अरू धेरै नीतिहरूको पनि माउ नीति अथवा मूल नीति हो।
हो हो,
त्यसकारण केही चेन्जेस हामीले साँच्चै गर्न चाहने हो भने मिडियाबाट पनि गर्न सकिन्छ, तर अझै पोलिटिक्स भनेको पोलिसी मेकिङ पनि हो होइन।
यस।
सँगसँगै धेरै कुराहरू चाहिँ पोलिटिक्सले नै गाइड गर्ने भएको भएर त्यसमा जाँदाखेरि उचित हुन्छ कि भन्ने एउटा सोच मात्रै हो। ठ्याक्कै जम्प गरिहाल्ने अथवा तत्कालै लागिहाल्ने, कुनै पार्टीमा जोइन गरिहाल्ने भन्दा पनि अलिकति नयाँ सोचसहितको होइन, एउटा इमान्दार हुन्छ नि युवाहरूको एउटा जमात जसले लिड गर्न सक्छ। जस्तो भारतमा चाहिँ केजरीवालले दिल्लीमा एउटा तहल्का मचाउनु भयो, उहाँको एउटा मेन एजेन्डा नै भ्रष्टाचार विरुद्धको उहाँको एजेन्डा थियो क्या। अनि त्यस्तै नेपालमा पनि भ्रष्टाचार विरुद्धको एजेन्डा, इमान्दारिताको राजनीतिको खाँचो म चाहिँ देख्छु क्या। अनि त्यसमा कुनै न कुनै तवरले आउन सक्छ।
रविन्द्र मिश्र सर,
रविन्द्र मिश्रज्यूहरूले पनि त्यो गर्न खोज्नु भएको हो र डाक्टर बाबुराम भट्टराई आफैले नयाँ शक्तिको नाममा पनि नेपालमा एउटा चाहिँ नयाँ पोलिटिकल पावरको चाहिँ त्यो प्र्याक्टिस चाहिँ गर्ने कोसिस गर्नुभएको हो। यद्यपि त्यो चाहिँ जनस्तरमा सफल भएको चाहिँ होइन कि भन्ने चाहिँ लाग्छ, तर यो चाहिँ एक दुईजना लिडरले मात्रै, एक दुईजना चाहिँ खतरा मान्छेले मात्रै होइन, एउटा चाहिँ थिङ्क ट्याङ्कर भन्छ नि, त्यो खालको थिङ्क ट्याङ्क भन्छ नि, त्यो मान्छे एक दुईजनाले मात्रै गर्न चाहिँ सक्दैनन् क्या। यसमा कम्तीमा 200-400 जना एकदमै क्रिम क्रिम मान्छेहरू चाहिँ लाग्नुपर्छ कि जस्तो लाग्छ, जो इमान्दार राजनीति गर्नको लागि सबै चिज त्याग्न तयार छ। सबै चिज इन अ सेन्स, कम्तीमा म भ्रष्टाचार गर्दिनँ, कम्तीमा म सुशासनको लागि प्रतिबद्ध छु, कम्तीमा म न्यायको लडाइँ लड्छु, भ्रष्टाचार विरुद्ध लड्नेछु, म प्राइभेटली जे जति अहिलेसम्म सम्पत्ति अर्न गरेको छु त्यो सम्पत्ति म राखौँला होइन, किनभने त्यो आफ्नो दुःखले अहिलेसम्म आर्जेको सम्पत्ति होला, तर भविष्यमा म पोलिटिक्सलाई पेसाको रूपमा अँगाल्ने छैन भन्ने हिसाबले यो पोलिटिक्सलाई चाहिँ साँच्चै एउटा चाहिँ समाज सेवाको रूपमा, देश परिवर्तनको एउटा मुख्य एउटा चाहिँ माध्यमको रूपमा लिने मानिसहरूको, अझ विशेष गरी म भन्छु युवा पुस्ताहरूको खाँचो छ। भूमि सर।
तपाईँको कुरा सुन्दा सुन्दा नै मैले तपाईँलाई सोध्ने क्वेसन पनि उत्तर दिइसक्नु भएको छ। हुन त यत्रो रिस्क देख्दा देख्दै, जस्तो तपाईँले नयाँ शक्तिको कुरा उठाउनु भयो, रविन्द्र मिश्रको कुरा उठाउनु भयो, यत्रो रिस्क देख्दा देख्दै कि कुनै पार्टीसँग तपाईँको सामिप्यता छ कि अथवा नयाँ शक्ति नै सिर्जना गरेर खडा गरेर अगाडि बढ्ने सोच हो तपाईँको?
हजुर हजुर। होइन, अब पर्सनल्ली कुनै न कुनै तवरले राजनैतिक रूपमा कुनै पार्टीप्रति कुनै समयमा अलिकति विचारहरू नझिकिनु अथवा चाहिँ अलिकति आस्थाको हिसाबले कोही पार्टीसँग केही सामिप्यता रहनु फरक कुरा हो होइन। तर अब पार्टीमा एक्टिभली लाग्ने भन्ने कुरो त डेफिनेटली पत्रकार भइसकेपछि एक्टिभली लाग्ने कुरो हुँदै हुँदैन। कुनै पार्टीले राम्रो काम गर्यो भने त्यसले राम्रो गर्यो है भनेर एउटा आस्थाको रूपमा उहाँहरूको विचारसँग कहिलेकाहीँ सहमत भएर अगाडि बढ्नु फरक कुरा हो। तर पोलिटिक्समा भविष्यमा लाग्यो भने अहिले एक्जिस्टिङ पार्टीभन्दा पनि नयाँ पार्टी, नयाँ शक्ति नै चाहिँ हामी जस्तै धेरै युवाहरू मिलेर, विचार मिल्ने धेरै युवाहरू मिलेर बहस गरेर छलफल गरेर चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसले चाहिँ दीर्घकालीन रूपमा केही प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्छ।
वो ग्रेट आइडिया। एन्ड तपाईँहरूको यो राष्ट्रप्रतिको एक किसिमको जुन मोह माया अनि जिम्मेवारी बोध छ, यो सदा यसरी रहिरहोस्। अनि हामीले तपाईँहरू जस्तो आफ्नो क्षेत्रमा सफलता हासिल गरिसकेको मान्छे, सफलता हासिल गरिरहेको मान्छेहरूले देशको जिम्मा लिनको लागि अग्रसर भइरहेको सोच मात्रै सुन्दाखेरि पनि हामीलाई एकदमै गर्वले एक किसिमले खुसी अनुभूत हुन्छ। यो तपाईँहरूको सोच मात्रै नरहोस्, काम पनि गर्नु सक्नुहोस् भनेर म हार्दिक शुभकामना दिन चाहन्छु। गायक प्रवीण शर्माजी, तपाईँको पनि विचार सुनाउन यो राजनीतिको बारेमा।
राजनीति भन्नुहोस् के विषयमा?
के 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 छ तपाईँको अहिले हाम्रो बिश्व लिम्बुजीले भन्नुभएको विषयमा अलिकति तपाईँको विचार पनि सुनाउनु प्लिज।
हाम्रो लगभग अब बुझाइहरू, दृष्टिकोणहरू, देशप्रतिको चिन्ताहरू लगभग समान नै छन्। तर मैले चाहिँ के भन्ने गरिरहेको छु भने म स्पष्ट रूपमा पहिचानवादी गायक हो। म त्यसमा कुनै निसङ्कोच छु, कुनै सङ्कोच छैन बोल्नुको लागि। त्यही विषयमा चाहिँ अलिक फरक छौँ कि होइन, छौँ भने मेरो दृष्टिकोण चाहिँ नेपालको मुक्ति हुनको लागि अघि हामीले बहस गऱ्यौँ नि, छोटकरी भन्छ मालिकत्वको विकास हुनु पर्यो। अथवा घरलाई डेभलप हुन भाँडावालाको चाहिँ आत्मीय प्रेम चाहिँ हुनु भएन, देश प्रेम चाहिन्छ। घरलाई जसरी मालिकले प्रेम गर्छ त्यो भयो भने सबै कुरा सक्छ। कतिपय पछिल्ला समयमा अहिले जो भाइरल भइराखेका साथीहरूसँग म पनि अलिकति सहमत हुन्छु। जस्तो अहिले बुद्धका कुरा जो नेपालमै जन्मिए, बुद्धका भिजनका कुराहरूलाई बुझाउनु होइन, नेपालमै जन्मेको महागुरु फाल्गुनन्दका भिजनका कुराहरूलाई बुझाउनु होइन, कैयौँ वर्ष 200-300 वर्ष अगाडिको भिजनमा चाहिँ किन नेपाललाई हामीले त्यसै गरौँ गाउँमा मात्रै फर्काइराख्यौँ भन्ने सन्दर्भमा मेरो चाहिँ अब म कुनै पार्टीमा त लागेको छैन, तर के भने त्यस्तो किसिमको बेगल नेपालकै बासना भएको, नेपालकै कलर भएको, जहाँ चाहिँ महागुरु फाल्गुनन्द, बुद्धत्व अथवा खप्तर बाबादेखि तपाईँको सगरमाथाको लुम्बिनीको बासना र कलर चाहिँ संयोजित भएको किसिमको राजनीतिको नेतृत्व सहितको सङ्गठनले मात्रै देशलाई वास्तविक स्थायी शान्ति र विकासमा पुर्याउँछ भन्ने चाहिँ मेरो बुझाइ छ।
एकदमै राम्रो सोच तपाईँको पनि। तपाईँको चाहिँ राजनीतिमा आउने कतिको सम्भावना छ?
म चाहिँ स्पष्टै भन्नुपर्दा एउटा राजनीतिको पूर्वको सङ्गठनमा विगत 5 वर्ष 60 सालदेखि 65 साल वर्ष चाहिँ 65 वर्ष विक्रम सम्वतसम्म चाहिँ एउटा सङ्गठन विभागको सङ्गठन विभाग प्रमुख भएर त्यो हिसाबले गर्दाखेरि
पार्टीको नाम भन्नु मिल्छ होला?
त्यो भन्न अहिले त्यो घोषणा नगरौँ, त्यो समय आउँछ।
ओके, ठिकै छ।
त्यो आन्दोलन जहाँ म 8 दिन 5 तर्फु सदरमुकाममा 8 दिन 8 रात हिरासतमा पनि बसेँ, त्यो सबै अनुभव पनि सामान्य रूपमा छ। र अर्को कुरो मेरो बच्चैदेखिको दुईवटा मात्रै सपना हो क्षेत्र, सङ्गीत विधा र राजनीति। त्यसले गर्दा अफकोर्स यो भविष्यमा चाहिँ, तर म्युजिकले अलिकति म अलिकति यता पनि मलाई आफूलाई गौरव हुने सुख एक किसिम आफूलाई चाहिँ मुक्तिकै रूपमा म्युजिकमा पनि मेरो केरियर अलिकति ठिकै रूपमा बढेर मात्रै म्युजिकमा टिकेको हुँ म, गौरवका साथ रहेको हुँ यसरी, नत्र भने
हो, मैले सुनेअनुसार तपाईँ पनि राम्रै कमाउने गायकहरूमध्येको एक भनेर सुन्छु म।
त्यसो नभनौँ, तर मलाई आत्मसन्तुष्टको कुरामा त्यो छ होइन, मैले आत्मसन्तुष्ट दिएँ, नत्र यो मेरो आत्मसन्तुष्टि यतिको नभएको भए म सायद यतिखेर पोलिटिक्समै कुनै परिवेशमा हुन्थेँ।
ओके
र निकट भविष्यमा मलाई के लाग्छ भने मैले पोलिटिक्स नगरिकन, देशको नेतृत्व नगरिकन चाहिँ मुक्ति आत्माले पाउँदैन कि भन्ने चाहिँ छ।
ओके। विश्वजी, तपाईँले अहिलेसम्म पत्रकारितामा लागेर आफैलाई गर्व लाग्ने काम गरेको कुनै एउटा उदाहरण तपाईँले हाम्रो दर्शक श्रोताहरूलाई सेयर गर्न सक्नुहुन्छ प्लिज?
म तपाईँलाई पर्टिकुलर एउटा मात्रै इन्सिडेन्ट अथवा एउटै मात्र उदाहरण दिनुभन्दा पनि
तपाईँले गर्नुभएको कुराहरू।
हजुर, मैले गरेका केही कुराहरू म तपाईँलाई म राख्न चाहन्छु। जस्तो सुरुमा चाहिँ जस्तो मिडियामा लागिसकेपछि जुन तवरले मैले काम गरिराखेको छु, मेरो डाउन्स डेफिनेटली भइहाल्छ। मैले त मेरो दुःखको कहानी अलिकति त तपाईँलाई सेयर पनि गरिसकेँ कि म कति दुःखबाट कति सङ्घर्षबाट आएको छु भन्ने चाहिँ मैले छनक पनि सायद दिइसकेँ होला। मेरो बाल्यकाल एकदमै दुःखद अवस्थामा गुज्रेको, मैले मेरो अघिल्लो अन्तर्वार्ताहरूमा पनि यो भनिसकेको छु होइन। मैले त केही हदसम्म सुख पाएँ होला, तर मेरो आमाले चाहिँ धेरै ठुलो दुःख गर्नुभएको छ मेरो लागि, हाम्रो परिवारको लागि, मेरो दाजुभाइ दिदीबहिनीको लागि। त्यसकारण चाहिँ मेरो बाल्यकाल एकदम दुःखद अवस्थामा बित्यो। मैले भनिसकेँ कि मेरो घरमा एउटा रेडियो पनि थिएन सुन्नको लागि होइन। त्यो भनिसकेपछि मान्छेको जीवनमा कहिले दुःख कहिले सुख आउँछ, यो सुख र दुःखको सङ्गम हो र मेरो लाइफमा पनि त्यस्तै भयो,
हजुर,
त्यस्तै हो। निजी जीवनहरू गाह्रो गाह्रै छन्, अप्ठ्यारो अप्ठ्यारै छन्, त्यति सजिलो छैन होइन। तर पनि बाहिर जुन तवरको देखिन्छ हो बिश्व लिम्बू खुसी नै खुसी मात्रै छ होला भन्ने पनि छैन, साह्रै दुःखी नै छ होला भन्ने पनि छैन। तर जीवनमा खुसी हुन सिक्नुपर्छ भन्ने मान्यता पनि हो।
जीवन एउटा यात्रा हो। यात्रामा उकाली ओह्राली, घुम्ती, अप्ठ्यारा, सम्म, भिरालो, पखेरा त आउँछ नै।
हजुर हजुर हजुर
त्यसले गर्दा यसलाई सामान्य रूपमा नै लिनुपर्छ।
हजुर
अवश्य पनि हजुरको आमा, पूजनीय आमाले पनि अब तपाईँलाई यो स्थानमा देखिरहनु भएको छ। सो उहाँमा एक किसिमको गर्व अनि त्यति बेलाको पीडा, आमाहरू महान हुनुहुन्छ, उहाँहरूले त अब हरेक पीडा पनि बिर्सिनै हाल्नुहुन्छ, बिर्सिनुहुन्छ आफ्नो सन्तानको सफलता देखेर, आफ्नो सन्तानको खुसीको लागि खुसी देखेर।
हजुर
सो जस तपाईँले आफ्नो कुरा खुलस्त हामीले भन्नुभयो, प्रष्ट भन्नुभयो, कतिलाई अब थाहा पनि थिएन, मलाई नै थाहा थिएन यो कुराहरू।
हजुर हजुर
जस तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, सार्वजनिक मान्छे हुनुहुन्छ, अनि जति प्रष्ट भन्नुभयो उति झन् हामीमा तपाईँ भिज्नुहुन्छ, एकदम खुसी लाग्यो।
हजुर हजुर।
प्रवीणजी तिर अब अलिकति मोडौँ। अब गायनमा गर्नुपर्ने, मैले गर्नुपर्छ है यो कुरा चाहिँ गर्नु बाँकी छ, यो चाहिँ म गर्छु भन्ने खालको केही कुरा।
गायन विधामै ठ्याक्क रहेर चाहिँ मेरो त्यस्तो सपनाहरू खासै छैन। मैले जुन गीत सङ्गीतको परिवेशमा आफूले गर्ने दायित्व सम्भवतः अब मैले निरन्तरता दिएँ भने काफी नै हुन्छ भन्नेमा मेरो आफ्नो बुझाइ छ, स्पष्ट दृष्टिकोण छ है। नेपाली गीत सङ्गीत माहौलमा त हामीले योगदान गर्नुपर्ने परिवेश अब अवकाशै रहेन र नेपाली भाषा कला संस्कृति लोप हुने अवस्थामा पनि छैन, जनताको ठुलो बडा अपेक्षा छ। त्यसो हुनाले त्यसमा हामी ढुक्क छौँ। मलाई तर लाग्ने अलिकति चिन्तन भनेको चाहिँ तपाईँ हामी अब यसरी बोलिरहेछौँ, घुमिरहेछौँ एउटा गीत सङ्गीत अथवा कुनै काव्य विधाबाट, तर के भने मुलुकले आज भोगिरहेको परिवेश जो चाहिँ तपाईँको चार वर्ण 36 जात धाराहरू छ, सयौँ थेउला थेउलामा एउटा मात्र नेपाली छ। तर के भने पश्चिमको मगर र गुरुङहरूले त दासत्व त बेहोरिरहेछ, बिचका नेवार सुनुवार दनुवारहरूले पनि बेहोरिरहेछ, पूर्वका राईले पनि बेहोरिरहेछ। मुलुक त समानतामा गएको छैन। यसको मेनली अर्थ भनेको चाहिँ जब समानता मुलुकमा हुँदैन कार्यकारिणी रूपमा, व्यावहारिक रूपमा, तबसम्म देशमा अशान्ति भइरहन्छ, प्रश्नहरू उठिरहन्छन्, त्यो प्रश्नहरूको उत्तर त्यसो भएको हुनाले आम मेरो चिन्तन भनेको चाहिँ देशको सामाजिक परिवेश, राजनीतिक परिवेशले त्यसको एउटा माध्यमको रूपमा चाहिँ गीत सङ्गीतलाई पनि मैले देख्छु, मैले त्यसरी देख्छु।
गायकजीको पनि राजनीतितिर निकै झुकाव रहेछ भन्ने बुझ्यो यसबाट।
त्यो तपाईँले अघि नै भन्नुभयो, म विगत 5 वर्ष चाहिँ अब भदैको आधिकारिक रूपमै केन्द्रीय सङ्गठन विभाग प्रमुख, केन्द्रीय सदस्य भएर काम गरेँ।
ओके, भनेपछि तपाईँमा राजनीतिक चेत पनि छ अनि एकदमै खुसी लाग्यो। बिश्वजी, तपाईँले अघि नै पार्टीको कुरा गर्नुभयो। पार्टीमा समावेशिता त अत्यावश्यक कुरा हो है, तर अहिले अब विशेष गरेर के कुरा उठिरहेछ भने साम्प्रदायिक कुराहरू उठिरहेछ। यदि तपाईँ नेता हुनुभयो भने कसरी त्यसलाई चाहिँ मिसाएर मिलाएर लानुहुन्छ?
यो निकै गम्भीर प्रश्न हो होइन। अब नेपालको जुन हाम्रो जियोग्राफिकल एउटा जुन भूबनौट छ, सँगसँगै हाम्रो जातीय अनि त्यसपछि सांस्कृतिक जुन खालको बनोट छ नि, त्यही बनोट अनुसार नै देशको पोलिटिक्स पनि अगाडि बढ्नुपर्छ। कतिपय मान्छेले क्षमतालाई मात्रै आधार बनाउनुपर्छ, जो क्षमतावान छ ऊ मात्रै पोलिटिक्समा आउनुपर्छ अथवा नेतृत्वमा हुनुपर्छ, अगाडि बढ्नुपर्छ, प्रशासनमा हुनुपर्छ भन्ने खालको लजिक पनि राख्छन्। र कतिपय मान्छेले होइन, यो चाहिँ समाज।
दर्शकवृन्द, यो टेक्नोलोजीले गर्दाखेरि अलिकति समस्या पार्यो। बोल्दा बोल्दै लाइन हाम्रो ब्याट्री फिनिस भयो। आज दिनभरि निकै लामो ड्राइभ पछाडि आइपुगेको, त ब्याट्री चेक गर्नु पाएको थिएन। म माफी चाहन्छु तपाईँहरूसँग, एकदमै तपाईँहरूसँग पनि माफी चाहन्छु, मेरो तयारी राम्रो भएन, सरी। अब अन्तमा तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बिश्वजी?
सुरुमा त तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको जुन अजम्बरी टिभी छ, यो कसरी चलिराखेको छ, के छ भन्ने सवालमा म पनि परिचित नै छु।
हजुर,
अनि तपाईँ जुन तवरले काम गरिराख्नु भएको छ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ ब्रिटिस आर्मीमा हुनुहुन्छ, तर पनि मिडिया मार्फत पनि केही गरौँ भन्ने जुन तपाईँको एउटा चाहिँ त्यो एउटा लगाव छ, त्यसप्रतिको तपाईँको एउटा चाहिँ निश्चल प्रेम छ, त्यो चाहिँ म एकदम सल्युट गर्न लायक हो रुचाउँछु।
thank you so much,
र तपाईँको जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको च्यानललाई पनि माया गरिदिनु होला र हाम्रो पनि च्यानललाई माया गरिदिनु होला भनेर आज आग्रह गर्न चाहन्छु। धेरै सुख दुःखका कुराहरू गरिए, केही कुराहरूले तपाईँको मनमा सकारात्मक प्रभाव पार्यो भने त खुसीको कुरा हो, तर केही तपाईँलाई चित्त बुझेन त्यस्ता केही कुराहरू भने कृपया सभ्य ढङ्गमा तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ। धन्यवाद छ तपाईँलाई धेरै।
thank you so much for your time बिश्वजी। हाम्रो प्रवीणजीको पनि कुरा सुनौँ न प्लिज, अन्तमा के भन्न चाहन्छ?
अन्तमा चाहिँ तपाईँलाई र तपाईँको अजम्बरी टिभीलाई हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक परिवेशमा हामी उपस्थित भएका, जो चाहिँ विश्वकै चर्चित देश हो, त्यो ठाउँबाट अलिकति वैचारिक कुराहरू, विधागत कुराहरू, देशको चिन्तनका कुराहरू अलिकति मेच्ने अवसर मिल्यो। मलाई लाग्छ यो जोसुकैलाई मिल्न सक्दैन। त्यो हिसाबले गर्दा तपाईँप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र म अनुरोध पनि गर्छु आम मेरा शुभचिन्तक साथीहरू, देश प्रेम सबैले गर्नुभएकै छ, यहाँहरू सबैले यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
Thank you so much हजुरहरूको समयको लागि। युके बसाइ तपाईँहरूको अत्यन्तै अत्यन्तै सुखद रहोस् अनि तपाईँहरूको जुन सोचले यहाँ आउनुभएको छ, तपाईँहरू हरेक सोच सफलतापूर्वक सम्पन्न होस् भनेर हामी तपाईँहरूलाई शुभकामना कामना गर्दछौँ। Thank you so much for your time. समय दिनुभयो, एकदमै तपाईँहरूप्रति म कृतज्ञ छु। धन्यवाद भनेर मात्रै त्यो पुरा हुँदैन। म तपाईँहरूसँग मनदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much तपाईँहरू सब दुवैजना join.
Thank you, thank you thank you.
Thank you so much.
Azam.